Hello guys, welcome to my new vlog. तपाईहरुलाई चाहिँ मेरो यो नयाँ भिडियोमा चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु। आज चाहिँ मैले तपाईहरुलाई यो सेममा सिरान आहालटारमा रहेको मिलिजुली कृषक समुहद्वारा चाहिँ यो खेती गरिएको छ। यो आहालटारमा यहाँ चाहिँ आलु रोपिएको छ यसपालि। मैले तपाईहरुलाई अस्ति नै पनि यहाँको भिडियो चाहिँ थोरै देखाएको थिएँ। आज चाहिँ मैले तपाईहरुलाई यहाँको भिडियोहरू चाहिँ सम्पूर्ण देखाउन गइरहेको छु हैन। जति जे छ मैले तपाईहरुलाई चाहिँ यो मेरो भिडियो मार्फत चाहिँ देखाउन गइरहेको छु, हेरेर साथ दिनु होला है त। यो मेरो पछाडि रहेको छ। अस्ति नै मैले भिडियो बनाउँदै गर्दाखेरि चाहिँ यो पछाडिपट्टिको आलु चाहिँ एकदमै हरियाली हैन, ढकमक्कै फुलिरहेको थियो। अहिले हेर्नुहोस् न, हप्ता 10 दिन भयो। हप्ता 10 दिनपछि चाहिँ यहाँको आलुहरू चाहिँ धेरै नै मरिसकेछ हैन। यहाँ चाहिँ एकदमै धेरै ढुस्से लाग्ने, बादल लाग्ने, पानी पर्ने, त्यही कारणले गर्दाखेरि चाहिँ यहाँनिरको आलुहरू चाहिँ एकदमै धेरै मरेको छ हैन। अब यो आलु लगभग पाकिसक्यो हैन। अब चाहिँ यो आलुलाई चाहिँ यो असारको आज 6 गते भनिसकेपछि असार अन्तिमतिर चाहिँ यो आलु खन्नुपर्ने हुन्छ हामीले हैन। यो आलुहरू खन्दाखेरि पनि म त्यो खनेको अवस्थामा पनि तपाईँहरूलाई म देखाउनेछु। तर अहिले चाहिँ तपाईँहरूले देख्न सक्नुहुनेछ यो आलुको बोट चाहिँ लगभग कुनै कुनै त भाताक भुतुकै मरेको छ, देख्न सक्नुहुनेछ तपाईँहरूले। अनि हल्का फुल्का मात्रै हरियाली हरियो डाँठहरू रहेको छ हैन, थोरै थोरै मात्रै हरियो रहेको छ। यहाँ चाहिँ अहिले आलुहरू चाहिँ लगभग सबै मरेको छ। हेर्नुहोस्, आलुहरू पनि यसरी फलेको छ है, बाहिर बाहिरै फलेको छ आलुहरू पनि यसरी बाहिर बाहिरै रहेको छ हैन यहाँको आलुहरू हैन। अब तपाईँहरू चाहिँ यहाँ पनि छ आलु, अनि उता तल पनि छ आलु। म तपाईँहरूलाई चाहिँ यो आलुबारी चाहिँ सबै घुमाएर देखाउनेछु, हेर्दै जाउँ है त गाइस। यो आलुहरू चाहिँ म सरसर्ती तपाईँहरूलाई देखाउँछु हैन। यहाँको आलु चाहिँ म सरसरी हिँड्छु हैन, सरसरी देखाउँछु। यो चाहिँ खर्कमा रहेको छ हैन। यसलाई घेराबारा पनि गरिएको छ तार जालीले है, यसरी तपाईँहरूले देख्न सक्नुहुनेछ। त्यो चाहिँ घेराबारा हो, तार जाली है। यो चाहिँ ऊ तलसम्मै घेराबारा गरेको छ यसरी। अनि यसको वरिपरि चाहिँ खर्क रहेको छ। अब जस्तै चरन हुन्छ नि त, गाई भैँसी वस्तुहरू चाहिँ चरन हुन्छ, जस्तै उतातिर भैँसीहरू चरिरहेको छ है। यो चाहिँ स्पेसल जुका रहेको छैन, जुका पनि पाउँछ यतातिर। फापरको बोट पनि रहेको छ हैन। यो फापरको चाहिँ हैन रोटी खाइन्थ्यो उहिले उहिले है, उहिले उहिले चाहिँ रोटी खाइन्थ्यो फापरको। आजभोलि त फापरै, यो फापरको बोट है यो चाहिँ। यो फापर हराइसक्यो अहिले चाहिँ। अहिले चाहिँ म आलु बारीमा तपाईँहरूलाई यो आलुको अवस्था देखाइरहेको छु। तपाईँहरूले चाहिँ आलुको अवस्था यसरी देख्न सक्नुहुनेछ। यहाँभन्दा तल पनि रहेको छ, त्यहाँ पनि म जान्छु। आज चाहिँ म तपाईँहरूलाई यो आलुहरू सब देखाउनेछु होइन। यहाँ हेर्नुहोस्, यी आलुहरू चाहिँ यसरी बोटहरू मरेको छ, यस्तो छ अवस्था है। अनि यस्तो छ अवस्था यतातिर है। यता चाहिँ अहिले होइन हामी यसरी देख्न सक्छौँ। यो चाहिँ आलुबारी हो, पुरै भयो है। तपाईँहरूले माथिसम्मै आलुबारी देख्न सक्नुहुनेछ त्यतातिर होइन। यो साइडतिर सबै आलुहरू होइन, उता त्यो साइडतिर म तल पनि गएर देखाउनेछु तपाईँहरूलाई आलु सालुहरू कस्तो के छ तलतिरको अवस्थाहरू। यो हाम्रो ग्राउन्डभन्दा माथिको आलुको बोटहरू देखाएँ होइन। अब हाम्रो यो खेल मैदान स्टेडियम चाहिँ यहाँ तल रहेको छ होइन, फुटबल ग्राउन्ड यहाँनिर। त्यहाँभन्दा मुनि अलिकति परतिर पनि छ, म त पनि देखाउन गइरहेको छु तपाईँहरूलाई। अब म त्यतै जान्छु है त। ग्राउन्ड, यो हाम्रो फुटबल ग्राउन्डमा चाहिँ पानी यसरी जमेको छ होइन। मैले पोहोर चाहिँ यो साइड साइडमा कटाइदिएको थिएँ, यसपालि चाहिँ हामी खेलेको पनि छैन, कटाएको पनि छैन होइन। खेलिँदैन पनि अब फुटबल अब खेल्नु छोडेको पनि होइन। फुटबल ग्राउन्ड देख्न सक्नुहुन्छ तपाईँहरूले। हाम्रो फुटबल ग्राउन्ड चाहिँ एकदमै फेरि दामी छ, ठुलो छ नि फेरि खर्कमा। खर्क पनि यस्तो दामी छ कि चौरहरू देख्न सक्नुहुन्छ, हेर्नुहोस् क्या बबाल छ होइन। यहाँ पनि आइसकेको छु है, ठ्याक्कै यो पनि ठ्याक्कै होइन आलु, अनि आलु राख्ने स्टोरको लागि घर बनाएको छ यहाँनिर। यो पछि खनेर त व्यवस्थापन गर्नु पऱ्यो नि त, स्टोर गर्नु पऱ्यो नि त, त्यसको लागि चाहिँ यहाँनिर घर बनाइसकेको छ। अब त्यसै गरी म तपाईँहरूलाई चाहिँ आलुबारीतिरै लाग्छु है त। हेर्नुहोस् आलु यहाँको पनि अवस्था यस्तो छ है। ल ल आलुहरू चाहिँ अहिले यसरी मरिसकेको होइन। अब यसलाई चाहिँ खन्नुपर्ने हुन्छ। आलु हेर्नुहोस्, यो आलु है सबै, यो कालो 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 देखेको छ नि आलु यहाँतिर। अब योभन्दा तल्लो भेग पनि तपाईँहरूलाई म लान्छु। यहाँ आएर उभियो नि ठ्याक्कै म अहिले चाहिँ आलुको बारीको बिचमा छु क्या, ठ्याक्कै घुमाएर तपाईँहरूलाई होइन यो साइड देखाउँछु। आलु हेर्नुहोस्, देख्नुभयो आलु, ओ तलतिर पनि आलु, त्यहाँ पनि लान्छु तपाईँहरूलाई म, आलु आलु छ नि त। चाहिँ म आलुबारी घुमिरहेको छु। आज चाहिँ मौसम अहिलेसम्म चाहिँ एकदमै धेरै धुमिरहेको थियो, अहिले भर्खर हावा आएर पनि बादल सादल सब हराइदिरहेको छ, कहाँ पुऱ्याइदियो होइन। यस्तो घुमिरहेको छ, दामी देखिरहेको छ होइन। मेरो फोनको क्यामेराले चाहिँ राम्रो क्याप्चर नगरे पनि, राम्रो भिडियो ननिकाले पनि।
खुल्ला आँखाले हेर्दाखेरि चाहिँ यहाँको मौसमहरू क्या दामी, यहाँको वरिपरि हरियाली होइन, बबाल देखिरहेछ। त्यही भएर चाहिँ म यहाँ आएको छु अहिले। अनि तपाईँहरूलाई चाहिँ मैले आलुबारी हुँदै हुँदै यतै लान्छु है, यतै छ, यता यो परसम्म छ, म तपाईँहरूलाई त्यता पनि लानेछु है। यति बेला चाहिँ म आलुबारी डुलिरहेको छु। आलुबारी निकै छ नि त, त्यही भएर डुलिसकेको छैन। अनि यतातिर पनि छ, लास्ट चाहिँ ऊ पर छ, ऊ परसम्म छ लास्ट आलु होइन। ऊ परदेखि होइन यस्तो घुमाएर ल्याइदिउँ देखाइदिउँ न होइन, त ट्याक्क ऊ पल्लो छेउदेखि ठ्याक्क ऊ त पल्लो छेउदेखि यस्तो घुमाएर यता यता है आलुबारी आलु यस्तो यस्तो लिएर यतातिर पनि छ, यो मुनितिर पनि छ, ऊ तलसम्म, ऊ त्यहाँ पल्लो छेउसम्म, त्यहाँदेखि ऊ त माथि देखेको कटेजसम्म, त्यहाँदेखि ऊ माथिल्लो खेवामा ठ्याक्कै त्यो माथिल्लो खेवामा त्यो ड्रमदेखि मुनिबाट ठ्याक्कै त्यहाँ छ आलुको रोपेको चाहिँ होइन, रोपेको ठाउँहरू चाहिँ आलु रोपेको ठाउँहरू यसपालि। अनि अहिले चाहिँ म त्यहाँ परसम्म जान्छु, अनि तपाईँलाई त्यहाँ परसम्मको भिडियो चाहिँ बनाएर देखाउने छु है त। आलु यहाँसम्म छ, यहाँतिरसम्म आलु बारीमा चाहिँ कस्तो घाँस पलाएको छ होइन, पुरै कस्तो खतरा होइन, बन्छ घाँसहरू यहाँतिर। ए कस्तो दामी घाँस पलाएको छ होइन, गाई बस्तुले खाने। हाम्रो पारी वडा कार्यालय स्वास्थ्यको भवन कस्तो दामी देखिरहेको छ है, त्यो नर्सरी है, त्यो पारीको कस्तो दामी देखिरहेको छ होइन, हरियाली कस्तो दामी होइन। यस्तो घुमाएर हेरौँ न होइन, दामी देखिरहेको छ। अहिले चाहिँ मौसम चाहिँ एकदमै राम्रो उगिरहेको छ नि त, त्यही भएर दामी देखिरहेको छ, दामी। आलु बारी घुमिसकेँ होइन, आलुबारी अब घुमिसकेको छु नि त। अब यति नै हो मैले घुम्नु पर्ने ठाउँ, देखाउनु पर्ने ठाउँ। अनि तपाईँहरूलाई चाहिँ अब म यहाँ माथि ग्राउन्डसम्म पुगेर देखाउँछु वरिपरिको सिन, अनि त्यसपछि चाहिँ इन्ड गर्छु है त। हावा चलिरहेको छ नि त होइन, कस्तो सरर हावा चलिरहेको छ पुरै। ठ्याक्क हाम्रो ग्राउन्ड चाहिँ क्या दामी हावा चल होइन। पछाडिको साइडहरू हेर्नुहोस्, आमामा हावा त बबाल होइन, हावा चाहिँ यतादेखि चलिरहेको छ है। हेर्नुहोस् मेरो पछाडिको सिनहरू कस्तो दामी छ, क्या दामी देखिरहेको छ होइन। धन्यवाद गाइज, तपाईँहरूलाई चाहिँ धेरै धन्यवाद मेरो भिडियो हेरेर साथ दिनुभयो त्यतिसम्म। अब चाहिँ अर्को भिडियो हामी भेट्नेछौँ। धन्यवाद।